मन भने तिमीहरूलाई त्यही ठाउँमा खोज्दैछ, यसो उसो सोच्दैछ त्यो बितेका पलहरू, आज त्यो दिनहरू।
ओ
Remove dog in this photo रे।
ドン・キホーテ動画禁止なので、ダメ。
ダメですか？はい。क्या सोचा था क्या हुआ भने जस्तै भयो कि गाइस। अब सामान आयो अनि आज चाहिँ त्यो अर्को सामान पनि आज डेलिभर भएछ कि। भुइँसोरी ढोगे है माया, भुइँसोरी ढोगे है। लासो नमस्ते कोनिचिवा। फेरि पनि म आइसकेको छु गाइज आज अर्को नयाँ भ्लग लिएर। अनि आजको भ्लग चाहिँ गाइज गुड इभिनिङ भन्दै म सुरुवात गर्न चाहन्छु, किनभने अहिले बजेको छ 6:30। दाइले चाहिँ अनि भाइ ल चट्ट आऊ जाउँ सपिङ गर्न भनेर भन्नुभयो होइन। अनि अब दाइ चाहिँ दिनभरि काम गरेर आएको हिजो रातभरि, अनि दिनभरि सुतेर अहिले चाहिँ फुर्सद भयो। अहिलेको हाम्रो जिन्दगी चाहिँ है पुरै उल्लुको जस्तो जिन्दगी भइरहेछ है गाइज। दिनभरि रुमभित्र दिनभरि सुत्ने, रातभरि चर्न निस्किने। के गर्नु, दाइको कुरा काट्न सक्दिनँ होइन। अहिले चाहिँ म जान आँटेको डङ्की। डङ्की चाहिँ के हो भन्नुहुन्छ भने डङ्की चाहिँ जापानको सुपर मार्केटको नाम हो क्या। म बस्ने एरियामा चाहिँ धेरै सुपर मार्केटहरू छ क्या, धेरै थरीका सुपर मार्केटहरू छ। आज चाहिँ जान आँटेको हामी डङ्की सुपर मार्केट है त। ओके गाइज let's go. दाइ तल आइसक्यो होला, यो बाहिरमा फेरि अहिले भाइले कति ढिलो गरेको, यस्तो चिसोमा जाडोले मर्न आँटिसक्यो भनेर ल्याङल्याङ गर्छन्। त्यही भएर गाइज फटाफट ढिलो नगरिकन हामी अब जाउँ डङ्कीतिर है त। ल ओहो गाइज म हिँड्न आँटिसकिहालेको थिएँ है, ठ्याक्कै सम्झना आयो कि मुलङ खरे यो पर्सै बिर्सेर हिँड्न आँटेको रहेछु। पर्समा फेरि जाइरो कार्डहरू छ होइन, त्यो जाइरो कार्डहरू चाहिँ एकदम जहाँ जाँदा पनि अहिले आजकल चाहिँ एकदमै सँगै लिएर जानुपर्ने हुन्छ कि। कहाँ गयो? ल ल ल ए यहाँ रहेछ। Okay let's go. Okay guys finally we together भेट भइसक्यो। दाइ एकदम रोमान्टिक रुम के अरे
आउट
दाइ चाहिँ एकदमै मुडमा छन् आज होइन,
एनर्जी छ टक्क लाएर,
फाल्टै एनर्जी छ
फेरि कपिराइट आउँछ है बिटमा, त्यो अफ गरिदिउँ एकचोटि,
होइन। अहिले त्यस्तो पैसा कमाइहालेको छैन, कपिराइट आयो भने मतलब भएन होइन, तर फेरि अब क्यारेक्टरमा कपिराइट चाहिँ आउनु भएन।
मतलब भएन, क्यारेक्टरमा त आउँदैन टक्क लाएर।
ल गाइज अहिले चाहिँ म चाहिँ दाइसँग भेट भइसक्यो होइन।
ल गाइस हामी चाहिँ डङ्की जाँदैछ टक्क लाएर, दाजुभाइ टक्क लाएर। ल आजको लागि यति, अहिले उस भिडियो
भर्खरै सुरुवात हुँदैछ, कहाँ अहिले नै इन्डिङ हान्नेको हो कि। ल गाइज अब हामीले चाहिँ होइन चट्टसँगले डङ्की जाने, अनि डङ्की चाहिँ स्पेसली दाइको लागि हिँडेको है। म चाहिँ फेरि मेरो चाहिँ केही लिने होइन, दाइले सामान किनेर के किन्ने हो थाहा छैन होइन, बाटो डुल्न मात्रै हिँडेको हो कि के गर्न के गर्न।
डुल्नु मात्रै जाउँ, टक्क तरकारी लिनु जाउँ।
ल ल गाइज अब चाहिँ हामी गफ गर्दै टक्क लाग्नुपर्ने हुन्छ है त।
ल गाइस एकछिनमा भेटौँ है।
एकछिनमा होइन अब भेटिराख्ने हो। अहिले चाहिँ पुरै बाहिर चाहिँ अँध्यारो भइसकेको छ गाइज है। कति 6:30 7 बज्न आँट्यो, 7 बजी चाहिँ पुरै अँध्यारो भइसक्यो। अब चाहिँ चट्ट हामीलाई चाहिँ लाग्छ आधी घन्टा जति झन्डै झन्डै त्यो सुपर मार्केट पुग्न चाहिँ। तर अब काम छैन, आज नाइट हाम्रै हो होइन। अब उल्लुहरूको राति हाम्रो, अब हामी उल्लु हो, अब राति त उल्लुकै हो नि त होइन। एकदम आनन्द एकछिन चट्ट घुमेर आज तपाईँहरूलाई त सुपर मार्केट पनि तपाईँहरूलाई पनि चट्ट देखाएर चाहिँ फर्किने है त। ओके गाइज अहिले चाहिँ हामी चट्ट लागिँदैछ होइन। अनि अब अलिकति यो बत्ती आउने आउने ठाउँमा मात्रै चट्ट भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ क्या। अनि अब यो फेरि अलिक बत्ती नआउने ठाउँमा चाहिँ कालो, यो क्यामेरामा कालो आउँछ, केही देखिँदैन होइन, पुरै हप्सीको जस्तो अनुहार आउँछ। अनि त्यस्तोमा के बोल्ने, अब रिच्च दाँतमा देखाएर। यता फुरी दाई चाहिँ होइन पुरै रिहर्सल आफ्नो त्यो गीतको लागि चाहिँ होइन पुरै रिहर्सल गर्दै हिँडिरहेका छन् क्या। अब यो फेब्रुअरी 2 मा फुरी दाईले पनि गाउने अरे एउटा गीत होइन, अब आफ्नै ऱ्याप छ क्या, फेरि दाईको चाहिँ फेरि आफ्नै रचेको अनि आफ्नै ट्र्याकको ऱ्याप गीत हुन्छ, आफ्नै गीत चाहिँ गाउने अरे टक्क फेब्रुअरी 2 मा। फुरी दाईले ऱ्याप हान्छ, भाइले यता पुरै फर्काउँछ, त्यतिखेर त दाजुभाइको पो हुन्छ जस्तो छ दिन तयार क्राउड।
क्राउड उठाउनु पऱ्यो टक्क लाएर, ढुक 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 गर्दैन।
हो यतिको
भिडियो चाहिँ हान्नु चाहिँ आफै भिडियो छाने आफै ऱ्याप हान्नुपर्छ क्या। साथीहरू कहिले पनि सुध्रेन, तर साथीहरू हरेक पल आफ्नो काम राम्रोसँग गर, भविष्यमा ठुलो मान्छे बन। सबै साथीहरू तिमीहरू सधैँ हुनेछौ मेरो मनमा, छुट्दैछौ हामी हुँदैछौ टाढा, याद हाम्रो सहारा दिललाई जाला। ए सबै साथी जिन्दगीको बाटो रोज्दैछ मेरो मन भने तिमीहरूलाई त्यही ठाउँमा खोज्दैछ, यसो उसो सोच्दैछ त्यो बितेका पलहरू, आज त्यो दिनहरू ताजा भइरहेछ, आज त्यो दिनहरू साह्रै याद आइरहेछ। I love you guys, miss you guys so much.
ओ सुगोई भन्छ क्या जापानमा चाहिँ होइन।
मन छुयो क्या हो मा।
तर कसम बवाल छ कि त्यो दाईको लिरिक्स होइन, सुन्ने बित्तिकै म त फ्यान भएको दाईको होइन। जे होस् अब स्टेज तात्छ जे होस् फेब्रुअरी 2 मा ओके गाइज, अहिले चाहिँ हामी जाँदैछौँ, जाने क्रम जारी छ। एकदमै चिसो छ गाइज बाहिर होइन, अब अलिकति हावा चाहिँ कम चलिरहेछ, फुल छ बाहिरको मौसम पनि। म चाहिँ अनि अब आज दिनभरिमा चाहिँ आजै अहिले नै हो क्या राति बाहिर निस्केको। दाइ पनि भर्खरै निस्क्यो होइन बाहिर।
ए कति बसी हो आज, धेरै पछि हो नि यसो निस्केर यार। काममा जाने बेला मात्रै हो निस्किने।
म त दिनभरि त्यो एउटा हिजो सुट गरेको भिडियो सुट गरेँ गरेँ त्यत्तिकै गइहाल्यो। अनि भर्खरै तपाईँले भनेपछि नत्र निस्किने पनि थिएन म त।
म त बस्दा बस्दा टक्क सुतेर भर्खरै उठ्यो क्या अघि भर्खरै।
तर अलिकति भित्र बस्दा बस्दा दिमाग पनि ह्याङ हुँदो रहेछ क्या होइन।
फ्रेस हावा खानुपर्छ टक्क लाएर,
अहिले फ्रेस हावा खाँदाखेरि त कस्तो दिमागै एकदम हलुङ्गा भयो जस्तो के।
आनन्द हुन्छ क्या। अनि फेरि भित्र बसिरह्यो फेरि अहिले बेलुका निन्द्रा लाग्दैन क्या, फेरि टक्क लगाएर हिँड्नुपर्छ अनि टक्क बेलुका।
अँ ठिक ठिक ठिक। होइन गाइज, अहिले चाहिँ होइन टक्क यहाँ के अस्ति दाइ चाहिँ नागा जानुभएको थियो होइन, चट्ट अब उता आफन्तहरू हुनुहुन्छ क्या चट्ट, अनि भेटघाट छुट्टीमा अनि चट्ट नागा जानुभएको थियो होइन। अनि नागामा त विभिन्नै किसिमको भोगाहरू भोगेर आएछन् क्या दाइले। कुन ठाउँ अरे दाइ त्यो
छैन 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 छैन, केही छैन, त्यो सब झुटो केटा हो।
स्टेसनको नाम कुन अरे? स्टेसनको नामै फुसीमा अरे क्या।
कहाँ देखेर
बडो विचित्रको नामहरू छन् क्या जापानमा नि। अजिब गरिब ठाउँ रहेछ भनेर यहाँ पुरै एक्सपिरियन्सहरू यहाँ सुनाउँदै हिँड्नु हुँदैछ क्या, एकदम मजा आइरहेछ सुन्नलाई। अब चाहिँ लगभग लगभग गाइज हामी चाहिँ आइपुग्न आँट्यो।
यस्तो घुमाएर देखाइदिनु ऊ पर भनेर, ऊ पर जुम हान्नु मिल्दैन, जुम हान्नु मिल्दैन।
अनि ऊ तिनीहरू छ होइन, ऊ त्यसो मिल्दैन मिल्दैन। ओके गाइज, फाइनली अहिले चाहिँ हामी आइपुगिसक्यो डङ्की भन्ने सुपर मार्केट अगाडि। र यो मेरो पछाडि देख्न सक्नुहुन्छ यस्तो बवाल छ सुपर मार्केट है, यही चाहिँ हो टक्कसँगले यहाँ। अब हामी सरासरी भित्र छिर्छौँ होइन। Let's go let's go, इकिमास्यो।
इन्ट्री हुँदैछ गाइस,
ओके, एकदमै ठुलो छ गाइज भित्र चाहिँ।
गाइस इन्ट्री हुँदैछ गाइस।
आउने बित्तिकै चट्ट ढोका अटोमेटिक यसरी खुल्छ गाइज ढोका चाहिँ होइन, अटोमेटिक। अनि यो किसिमको छ ल, भित्र फेरि फाल्टै संसार छ उज्यालो, यहाँ त 24 घन्टा उज्यालो फेरि भित्र चाहिँ होइन।
टोइलेट पनि टोइलेट
टोइलेट
बिर्सिदिएर
म पनि बाहिर हुँदाखेरि चाहिँ एकदमै टोइलेट आइरहेको थियो क्या, सम्झिरहेको थियो पुरै यहाँ भ्लग गर्ने चक्करमा टोइलेट गर्ने बिर्सिरहेको भने धन्न दाइले सम्झाउनु भयो होइन। अब टक्क हामी टोइलेट गएर चाहिँ मजाले घुम्छौँ है त। ल गाइस, पिसाब सिसाब फेरि अहिले चाहिँ लाग्यो है मासतिर टट्ट यो एरेबेताबाट। अब मासतिरको माहौल चाहिँ हेर्दै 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 खोज्दै खोज्दै तलतिर आउँछौँ है त हामी। ल गाइज, मासतिरको माहौल चाहिँ यस्तो छ। यो सबै जुत्ता पसल कपडा पसलतिर छ मासतिर है। टक्कसँगले यस्तो किसिमको छ जुत्ता कपडाको लाइनको। अब हामी खासै यहाँ माथिबाट यो फ्लोरमा चाहिँ हामी किन्दैनौँ केही होइन। अब किन्ने चाहिँ हाम्रो केही सामान छैन यहाँ, त्यही यसो डुल्न घुम्नलाई मात्रै आएको अल्छी लागेर। तरकारी सरकारी किन्ने छ भने अहिले किन्लान् दाइले, मसँग त पैसा पनि छैन, हिजै सबै पैसा सकिहालेँ। कुन यो ज्याकेटहरू? के गर्नु, ज्याकेटहरू त सस्तो सस्तै छ, 3900 रहेछ। के किन्ने हो र
खै हाफ ज्याकेट किनौँ भने यार,
अहिले? कहिले किन्ने हो र?
अहिले खै हेरिराख्ने अहिले त
ए
छैन
दाइ चाहिँ यसो हाफ ज्याकेट किन्ने अरे होइन, अहिले नकिने पनि पछिको लागि हेरिराख्ने अरे।
कहाँ सस्तो क्या
अहिले हेरेर के गर्नुहुन्छ, पछि त्यो आउँदाखेरि त्यो सामानै हुँदैन, हेरेको सामानै।
नभए के हुन
ल ब्रान्डेड लभरहरूको ब्रान्डको ब्यागहरू चाहिँ यहाँनिर छ। ल गाइज हेर्नुहोस् ल प्राइस के अरे गुच्ची, अनि यो त चोले रहेछ, चोले।
गुच्चीमाथि गुच्चीमाथि
すいません。
अँ है
ドン・キホーテ動画禁止なので、ダメ。
दामे देशका ए है क्या सोचा था क्या हुआ भने जस्तै भयो कि गाइज। अब पुरै यो देखाउँछु त्यो देखाउँछु भनेर आयो माकुलिङभित्र त पुरै यो त रेकर्डै गर्न दिएन क्या, दामे दामे मनाइ छ मनाइ छ भनिदियो होइन। अब यसरी फेरि भनिसकेपछि त्यो भिडियो बनाउनै मिल्दैन क्या जापानमा चाहिँ, फेरि एकदमै कडा कानुन लगाउँछ, त्यही भएर नगरिकन हिँडिदियो। अब के गर्नु त नि। ए अब दाइले चाहिँ अलिकति टक्क मासु सासु किन्नुभयो, अनि अब यसो एकछिन डुल्यो अनि लाग्दियौँ टक्क। त्यो क्या म होइन एउटा पुरै महँगो खालको एकदम ब्रान्डेड गुच्ची ब्रान्डेड ब्यागहरू चाहिँ त्यो त्यति भनेर रेट देखाइरहेको थिएँ। ठ्याक्कै एउटा केटी तिन चारचोटि हामीलाई निगरानी गरिरहेको थियो क्या, अनि टक्क लास्टमा त आएर यो दामी हो, यो गर्न मिल्दैन है यहाँ, यो डङ्की हो यो सुपर मार्केटमा चाहिँ भन्यो। अनि त्यति भनेपछि त चट्ट बन्द गरिदिइहालेको। अब के गर्नु, अब त्यो भनिसकेपछि त फेरि गर्न मिल्दैन, नत्र चाहिँ एकदमै यिनीहरूले फेरि कम्प्लेन हानिन्छ पुलिस स्टेसनमा। अनि पुलिसमा झमेला, पुलिसमा पऱ्यो भने त सक्यो हाम्रो भिजा त होइन,
ए सक्यो त्यो त, वारी मास्ता हुन्छ त
त्यो त एकदमै पुलिससम्म केस पुग्नु भनेपछि सक्यो। अब केही छैन गाइस, जस एकछिन फ्रेस भयो, मजा भयो। अब यस्तै यस्तो लागिँदैछ। अनि दाइले चाहिँ अलिकति तरकारी सरकारी किन्नुभयो, मासु किन्नुभयो, चट्ट एक दुई हप्ताको लागि रासन पानी चट्ट आइहाल्यो होइन। फेरि भोलिदेखि चाहिँ फेरि अब हग्न मुत्न समेत भ्याउँदैन क्या फेरि दाइले चाहिँ। भोलिदेखि जुत्तो काम हो, पैसा छापे छापेछन् दाइले, भाइलाई छैन एउटै पनि काम, गाह्रो छ।
किन छैन भाइ, छ त त्यति काम पाउनु भाग्यमानी क्या। हामीले तिम्रो उयो पालामा हामीले कामै पाएको थियौँ।
ल गाइज, अहिले चाहिँ हामी आफ्नै एरियामा चाहिँ आइसक्यौँ होइन। अनि यसो यहाँ फलैचा जस्तो ठाउँमा छौँ बसिराखेको, एकदमै यो गलियो क्या हिँड्दा हिँड्दै होइन। अनि यो है, यो चाहिँ के गाइज पुस्तकारी भनेर किन्ने दाइले होइन। तर के हो के हो यो, सुरु सुरुमा त मिठो मिठो लागेको थिएन, तर खाँदै गएपछि चाहिँ मिठो मिठो हुँदै जाँदैछ कि होइन। हो फेरि दाइ
अँ भन।
कहाँ मोबाइलतिर घोरेको हो के हो?
उयो हेर न, Remove dog in this photo रे।
फनी मिम्सहरू त कुनै कुनै मार्छ क्या। अनि यो चाहिँ के गाइज म है यो किनेकोमा पसलदेखि डङ्कीदेखि यो हामी यो बाटोमा जापानको पुस्तकारी चाहिँ यो चाहिँ बाटोभरि खाँदै आएको क्या, यो अन्त्य अन्त्य मिठो लागेर सब
पुस्ता गरेको जापानको गाइज, त्यही पनि सकेछन् है, हाती नै भएको छैन।
त्यस्तो होइन। अनि अब यहाँ एकछिन बस्छौँ, अनि त्यसपछि जान्छौँ गाइज। अब खानासाना पाकेको छैन, पकाएको छैन। कति बज्यो?
8, 8:30।
8:30 भइसक्यो, खानासाना पकाएको छैन। अब चाहिँ गएर खानासाना पकाएर चाहिँ चट्ट खाएर अब सुत्नुपर्ने हुन्छ। अनि भोलिदेखि त फेरि अब फेरि गएको सुरु, अनि पर्सि निकोर्सीदेखि फेरि काम सुरु। त्यसपछि त गाइज गएको लागेको हप्तादेखि दिनदेखि त दिमाग ह्याङ हुन्छ क्या। लास्टै छुट्टीमा यस्तो सुकुन मिल्छ क्या, पुरै फ्री भए जस्तो होइन। अनि यो जब यो गएको लाग्यो त्यसपछि टेन्सन र बोझ एकैचोटि सुरु हुन्छ। अनि दाइ चाहिँ के गर्ने त गएर?
गएर अब यसो ढल्किने, अनि भोक लाग्यो भने खानासाना बनाएर टक्क खाने।
ए भोक लाग्यो भने पो गएर नबनाउने, जतिखेर भोक लाग्यो त्यतिखेर बनाउने हो।
अँ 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 अनि अघि भर्खर खाएको नि त खाना,
ए हो, बडा गजबको पेट पो रहेछ त हौ। चिसो छ बाहिर यार, बाहिर धेरै चिसो बस्यो भने त मरिन्छ होला हौ, चिसो लागेर निमोनिया भएर मरिन्छ होला हौ यो जापान।
झन् हावा अस्ति जस्तै अस्ति साइतामा सिद्धेश गयो बेला त
अँ त्यतिखेर त त्यो एकचोटि सिन्तोसिनको भिडियो देखाएको थियो नि, त्यतिखेर त बहुतै हावा चलाएको थियो।
झन्डै उडाइदिएँ है। अनि
तर अब हावा चल्ने सिजन चाहिँ रोकिएको होला क्या सायद, अब किनभने अब गर्मी गर्मी छिर्न आँट्यो नि त होइन, अब चाहिँ चल्दैन होला सायद जस्तो लाग्छ, हेरौँ। ल गाइज, अहिले चाहिँ आइसक्यो हामी घर होइन। अब हाम्रो चाहिँ गन्तव्य यात्रा एकदमै फरक फरक हुने दिशामा आइसक्यो। अब चाहिँ
ल गाइस, यसै गरी भ्लगको इन्डिङ हुँदैछ।
होइन,
अब इन्डिङ होइन भयो,
इन्डिङ होइन नि, च्यात्तिने चाहिँ हो, च्यात्तिने चाहिँ हो क्या।
कस्तो के च्यातिने?
तपाईँ उता आफ्नो बाटो, म आफ्नो बाटो जाने नि त।
ए अँ फ्याँ गरेर च्यात्छु। ल गाइस, लाइक सब्सक्राइब सेयर।
दाइको चाहिँ ओल्लो बिल्डिङ, मेरो चाहिँ यो बिल्डिङ भयो होइन, ओल्लो पल्लो।
या
तर के गर्नु अब ओल्लो पल्लो, अब हाम्रो नेपालमा भएदेखि त ओल्लो घर पल्लो घर भनेको एउटै रुम जस्तो हुन्थ्यो, तर यहाँ चाहिँ ओल्लो रुम पल्लो रुम पनि म्याङ्गुलीमा 100 किलोमिटर पर छ जस्तो तरिकाको हुन्छ क्या फेरि होइन।
ओल्लो पल्लो। खै अहिलेसम्म रुमको मान्छे, यता साइडको रुमको मान्छे देखाएको छैन।
त्यस्तो छ गाइज। ल अब चाहिँ हामी छुट्टिन्छौँ। टक्क दाइले पनि अब खानपिन पकाएर खानुपर्ने हुन्छ, मैले पनि खानपिन पकाएर खानुपर्ने हुन्छ। ल दाइ, ल आजलाई यति नै थियो हाम्रो भेट होइन।
ल भाइ, ल सिगडा हान्नु है केटा हो सबजना। ल
भोलि टक्क गएको जाने बेला चाहिँ चट्ट भेटिन्छ होइन त।
अँ ल
ल ल ल गुड नाइट, ल गुड नाइट।
ल सुन्न सायद
ल लागेँ म पनि दाइ। ल मेरो केही सामान त छैन नि होइन?
सिगडा पिस। होइन, तिम्रो के छ र? त्यही ह्यान्डब्रेक मात्रै। ल।
ल ल दाइ, ल ओके गाइज, अब चाहिँ म मासतिर गएर टक्क खानासाना पकाउनु पर्ने छ, तरकारी पकाउनु पर्ने छ। अनि आज चाहिँ खानु मन छ मलाई चिकन होइन। अब चिकन बाहेक मेरो अरू अप्सन छैन। अब माछा अब हिजोकै आइटम एउटै तरकारी अब खान पनि अलिकति वाक्क लाग्छ। अनि चिकन, अब चिकन खान्छु होला सायद, चट्ट चिकन र भात। त्यो हिजो एउटा सामान आयो, अनि आज चाहिँ त्यो अर्को सामान पनि आज डेलिभर भएछ कि, अनि त्यो हिजोकै ठाउँमा राखिदिएको रहेछ है। यो सानो सानो सामानहरू भएर होला त्यो तल मेल बक्समै छोडिदिएर गइरहेछ क्या। अलिक ठुल्ठुलो भएदेखि चाहिँ त्यहाँ छिर्दैन थियो, अट्दैन थियो, त्यही भएर यता माथि लिएर ढोका अगाडि राखिदिन्थ्यो। तर आजको यो सानो भएर यो पनि टक्क तल मेल बक्समै चट्ट छोडिदिएछ क्या। अनि अघि पो यसो नोटिफिकेसन आउँदै थियो मोबाइलमा, अनि आयो होला भनेर आएर हेर्छु, यहाँ आइरहेको रहेछ। ओके गाइज, क्यामेराकै सामान हो। ओके, के कति के रहेछ तपाईँलाई म त्यहीँ हेराएरै भन्छु है त। ओके गाइज, ल अब चाहिँ अनबक्सिङ गरौँ है त यसलाई। मेरै हो नि, एकचोटि कन्फर्म गरौँ है गाइज, मेरो पार्सल हो कि होइन, फेरि केटाहरूको अरूकै मान्छेको पनि हुनसक्छ। तामाङ दिपेश, तामाङ दिपेश यानि कि म, मेरै सामान हो। यसलाई चाहिँ म अब फोड्छु।
तेरिकी गाइज यार, प्याकिङ चाहिँ यस्तो कडा हुन्छ नि, यो कुन प्लास्टिक लाउँछ यार यिनीहरूले, तर एकदमै दह्रो क्या माकुरिङ प्याकिङ चाहिँ। ल यो हेरेर चाहिँ थाहा पाउनु भएको भएन होइन, यो रहेको छ क्यामेराको। यसरी त भ्लग गर्दाखेरि यस्तो पक्रिने हो क्या, स्ट्यान्ड ट्राइपड हो क्या यो। अहिले चाहिँ यसरी पक्रिन्छु होइन, अनि यस्तो त्यो अब अलिकति यो औँला देखिने अनि यो अप्ठ्यारो हुने हात गल्ने भएर चाहिँ नि यो मगाउन म बाध्य भयो क्या गाइज है। यसको भित्र गुदी हेरौँ है त, यो पनि होइन गाइज, पुरै जापानिज सुपर मार्केटतिर चाहिँ यसको प्राइस 2500 3000सम्म छ होइन, तर यो चाहिँ अनलाइन चाहिँ कति पऱ्यो भन्नु न, जम्मा 1200 क्या, जम्मा 1200मा काम चलिहाल्छ त, किन महँगो किन्ने होइन, सस्तै किनेर चलाउने नि। वाह वाह, ल गाइज फाइनली यही हो हाम्रो चाहिँ है त। ओए दामी दामी दामी। ल यसरी यसलाई चाहिँ सट्टसँगले फोल्ड गर्न निकाल्न पनि मिल्छ होइन। अब यसरी गरेर चाहिँ नि भ्लग गर्दाखेरि चाहिँ एकदमै मजा आउँछ कि अब यसरी गर्ने हो guys vlog. Hey guys what's up, अब योबाट बवालै आउँछ गाइज, यसरी फर्काउँदा नि हुन्छ, यसरी फर्काउँदा नि हुन्छ, एकदम जताततै एकदमै मजा आउँछ कि, सजिलो हुन्छ कि यो चाहिँ। अब यहाँबाट भ्लग गर्न, यहाँ जोइन गरिसकेर भ्लग गर्छ है त, यहाँ राखेर भ्लग गर्छ है त, कस्तो आउँदो रहेछ। ओए कस्तो दामी अब भयो नि त गाइज, एकदम प्रोफेसनल तरिकाको होइन भ्लगर चाहिँ अब बनियो क्या। ल बबाले एकदमै कम्फर्टेबल, एकदमै मजा आउने रहेछ कि। अब चाहिँ हात पनि गल्दैन होइन, पहिले चाहिँ ओभरै हात गल्थ्यो क्या यस्तो माइक्रोफोन पक्डी पक्डी गर्दाखेरि, अनि अब चाहिँ टक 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 हात दुइटै हात चेन्ज गरी गरी यसरी टक्क गर्न मिल्ने रहेछ। यो एकदमै एकदमै इजी भयो है, गुड। मैले खोजेकै यही थिएँ क्या गाइज है। ल हेर्नु त यसरी टक्क दामी आउँदो रहेछ। ल ओके गाइज, अब चाहिँ म खानासाना बनाउँछु यार। ओके ओ दोस्त, एक्लै हो तिमी? एक्लै हो? ल हाम्रो दोस्त पनि आइसकेको छ, एकजना दोस्त है। खालि रुममा चाहिँ म एक्लै हुन्छु कि गाइज, अपार्टमेन्टमा चाहिँ म एक्लै हुन्छु होइन, प्राय प्राय केटाहरू सबै बाहिर बाहिरतिर डुल्छन्, बाहिर बाहिरतिर जान्छन्, समस्या त छैन नि। होइन तिमीलाई देखाउँदिनँ। ल गाइज अब टक्कसँगले चाहिँ म खानपिन पकाउँछु यार, 9 बज्न आँटिसकेछ है। त्यत्तेरी के यार, भात बसाएर यसो मोबाइल हेरेको त मोबाइल हेरेको हेरेको भइरहेछ यार, हेत्तेरी हो, यो तरकारी पकाउने पो बिर्सेछु हो मैले त। ओके गाइज अब चाहिँ म तरकारी पकाउँछु चट्टसँगले है। ओके गाइज अब चाहिँ म तरकारी पकाउँछु यहाँ हिजोको चट्टसँगले यो मासु। ए मुता यार कस्तो त यस्तो हुन्छ है गाइज, यो पुरै यो आइस जमाएर राखेको हुन्छ क्या, डिप फ्रिजमा राखेको मासु हो होइन, पुरै यस्तो हुन्छ क्या यस्तो। अनि यसलाई चाहिँ अब यसलाई पगाल्नको लागि चाहिँ के गर्नुपर्छ भने नि, टक्क यो यसरी हाल्ने, अनि यहाँनिर तातो पानी लगाएर चाहिँ चट्ट भिजाएपछि एकछिन छोडिदिएपछि चटक्क यो मासु चाहिँ फर्ममा आउँछ कि। पानी 60 डिग्री नै छ। अब यस्तो गरेपछि चट्ट तातो उम्लेको पानी आउँछ है गाइस, 60 डिग्रीको पानी आउँछ टक्क। अनि यो चाहिँ फ्ल्याट्ट हुन्छ क्या, फ्ल्याट्ट हुन थालिसक्यो यो पानी, तातो पानी भेट्ने बित्तिकै। अब त्यो चाहिँ एकछिनपछि हुन्छ। अनि त्यस्तै समयलाई चाहिँ अब हामीले चट्ट प्याज स्याज काटेर टक्क रेडी गरेर राख्नुपर्ने हुन्छ है गाइज। म प्याज स्याज काट्नु पऱ्यो यार। ल गाइज अहिले चाहिँ पुरै पग्लिसक्यो कि होइन, आइस चाहिँ पुरै पग्लेर चट्ट मासुको फर्ममा आइसक्यो, एकदमै गिलो भइसक्यो। अनि यता चाहिँ मैले बसालिदिइसकेँ है, पुरै ताई पनि बसालिदिइसकेँ, पुरै तेल सेल हालिदिइसकेँ। अब यहाँ चट्ट रातो हुने गरी फ्राई गर्नुपर्छ है त हामीले। ओए ओए ओए, आज त मासु खाने हो, आज त मासु। अब यसलाई त्यस्तै पटपट रातो पुरै रातो बनाउने हो क्या गाई, खर्याएर होइन, एकदमै बबाल रातो बनाउँछु। अनि त्यसपछि चट्ट प्याज हाल्छु, अनि प्याज हालेपछि चट्टसँगले मरमसला हालेर ग्रेभी बनाएर चट्ट रस हालेर खाने हो आज यो मासुलाई पनि होइन। दाल छैन होइन, त्यही भएर चाहिँ रस हालेर खाने हो। दाल भएको भए चाहिँ म ग्रेभी खान्थेँ होइन, तर दाल छैन। अब भात फुकै भातै निस्निस्तै भात खाँदाखेरि पनि वाक्क लागिसक्यो गाई, त्यही भएर चट्ट हिजो मासुमा पनि हालियो, माछामा पनि रस खाइयो, आज मासुको पनि रस खाने आज चाहिँ। ओके गाइस, यहाँ चाहिँ मैले मासु खरिसकेको छ मेरो मासु चाहिँ। अब हामीले हाल्नुपर्ने हुन्छ प्याज। ओके, कसै कसैले चाहिँ होइन गाइज, अब अगाडि नै प्याज हालेर चाहिँ प्याजमा मासु खर्याउँछन् होइन, तर त्यसरी चाहिँ पहिले पहिले म खर्याउँथेँ, तर प्याज एकदम डढेर तितो हुने क्या। अनि त्यही भएर चाहिँ मैले यो मासु खराइसकेपछि चाहिँ प्याज हाल्दाखेरि चाहिँ एकदम प्याज पनि नडर्ने अनि टक्क प्याजको टेस्ट पनि एकदमै दामी ताजा आउने खालको क्या। ओके गाइज, ल अहिले चाहिँ चट्ट यो उम्लिसक्यो है, रस पनि उम्लिसक्यो। अब चाहिँ यसलाई चट्ट खानुपर्ने हुन्छ हामीले है त गाइज। ओके, अब चाहिँ म फटाफट भात पस्किन्छु।
अनि ट्यामकी च्याम खान्छु है त। ओके गाइज, फाइनली मैले चाहिँ है चट्ट मेरो अगाडि चाहिँ खानापिना आइसकेको छ, तरकारी सरकारी मजाले आइसकेको छ बब्बाल तरिकाले। यस्तो छ है, यो चाहिँ भात, अनि यहाँ चाहिँ अघि त्यो ग्रेभी झिकेको दुई पिस होइन, ग्रेभीसँगै खान मन लाग्छ। अनि यता चाहिँ चट्टसँगले रस झोल हालेर होइन त। अब चाहिँ गाइज एकदमै पाँचवटी औँला बिजी राखेर चाहिँ चट्ट भटाभटी खानुपर्ने हुन्छ हामीले है। 11 बज्न आँटिसकेछ। ओके गाइज, अब चाहिँ म सुरुवात गर्छु है त। जे होस् बबाल भएको छ, दामी दामी भएको छ गाइज, बास्नामै बबालै आइरहेछ होइन। जे होस् ग्रेभी पनि एकदम मिठो भइसक्यो, अलिकति अघि अलिकति चाखेको थिएँ, बबालै भएको छ। अब खाउँ है त गाइज। ओके गाइज, अहिले चाहिँ फाइनली खानासाना खाइसकेर सबै चाटचुट भाँडासुँडा धन्दासन्दा माझिसकेँ, भाँडाकुँडा माझिसकेँ होइन। धन्दासन्दा गरेर चाहिँ अब चट्ट गाइज आजको यो भिडियो चाहिँ एडिट गर्नुपर्ने हुन्छ मैले होइन। अहिले चाहिँ 12 भइसकेको छ। अब यो भिडियो एडिट सिडिट गर्दाखेरि चाहिँ लगभग लगभग 2-3 नै बज्छ होला। आज 2-3 बजीसम्म सुत्दै हुँदैन, यो आज गरेन भने फेरि भोलि भ्याइँदैन, भोलिदेखि गएको लाग्छ, अनि फेरि अर्को भ्लग सुट गर्नुपर्ने हुन्छ। त्यही भएर आज रातभरिमा मैले सक्नुपर्ने हुन्छ गाइज एडिट गरिसकेर। अनि ओके गाइज, यहाँसम्म हेरिदिनुहोस् भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको भ्लग कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु नभुल्नु होला है त। हजुरहरूको एक सपोर्ट मेरो लागि एकदमै ठुलो मोटिभेसन हो, त्यही भएर प्लिज सपोर्ट गर्दै जानुहोस्, गर्नुहोला। अनि भोलि अर्को नयाँ भ्लगमा भेटिनेछौँ, त्यतिखेरसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि हेर्दै गर्नुहोस् Dipex Bro YouTube channel. Bye guys.